दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अहिले देशभित्र कस्तो खालको राजनीति चलिरहेको छ त, नयाँ भर्सेस पुरानाको जुहारी चलिरहेको छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक ढिक्का भएर देखिएका छन् भने पुराना एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठूला र शीर्ष नेताहरू पनि एक ढिक्का भएर उभिएका छन्। सम्भवतः फागुन 21 गते हुने चुनावमा निकै प्रतिस्पर्धा देखिनेछ। वैकल्पिक र पुराना दलहरू बीचको यो एकता, यो लडाईँ र यो चुनाव प्रतिस्पर्धालाई कसरी लिएको छ भन्ने विषयमा आज हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने यो देशमा निकै चलिरहेको छ, अहिले चुनावको माहौल चलिरहेको छ, चुनावको माहौल बनिरहेको छ। कसले मार्ने त बाजी फागुन 21मा के होला भनेर सबैको मनमा हुलदुली छुटिरहेको छ। यी र यस्तै सन्दर्भमा रहेर आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। तपाईँले अन्त्यसम्म साथ दिनुपर्ने हुन्छ, सुनिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया हामीसँगै अन्त्यसम्म साथ दिनुहोला। यो देश कतातिर जाँदैछ भन्ने कुरामा अब नयाँ ड्राइभरले चलाउँछ कि पुरानाले कसरी लैजान्छन् भन्ने विषयमा रहेको छ। एमाले नेता र बालेनको टक्करै देखिएको छ। गौरी बहादुर कार्कीलाई पदमुक्त गर्न माग गरिएको रिट सर्वोच्चद्वारा खारेज। काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरले बुझाए स्मरण पत्र। पुराना ओतहरू भत्काएका छौँ र नयाँ राजनीतिक घर बनाएका छौँ। नयाँ वैकल्पिक पार्टीको एकता, बिमस्टेक र छिमेकी देशहरूसँग सकारात्मक भूमिका निभाउँछौँ। परराष्ट्र मन्त्री शर्मा। विशेष महाधिवेशन अनिवार्य बन्यो, गगन थापा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। चुनावको पक्षमा देखिए देउबा र प्रचण्ड सकारात्मक, तर ओलीले भने मागे सुरक्षाको ग्यारेन्टी। चुनावको पक्षमा के कस्तो भइरहेको छ भन्ने विषयमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। सरकारको प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले प्रमुख तीन राजनैतिक दलका शीर्ष नेताहरूसँग चुनावबारे छलफल गरेका छन्। खरेलले शुक्रबार काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनी मन्त्री खरेलले तिनै दलका नेताहरू निर्वाचनको मूल मर्ममा एकता रहेर प्रतिक्रिया दिएको बताएका छन्। खरेलले काङ्ग्रेस सभापति शेरबहादुर देउवा निर्वाचनका लागि पूर्ण रूपमा तयार भएको आफूले पाएको जिकिर गरेका छन्। देउवाले काङ्ग्रेस प्राथमिकताको साथ संसद पुनर्स्थापना नभई निर्वाचन नै भएको प्रश्न पारेका छन्। मन्त्री खरेलले जानकारी दिए, सभापतिज्यूले प्रष्ट रूपमा भन्नुभएको छ कि काङ्ग्रेसको प्राथमिकता चुनाव हो। खरेलले भने उहाँले निर्वाचन समयमै सम्पन्न गर्न सरकारलाई आग्रह गर्दै सुरक्षाको वातावरण बनाउन समेत सुझाव दिनुभएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले पनि अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएको बताउँदै खरेलले बताए, प्रचण्डले जसरी पनि फागुन 21 मै निर्वाचन हुनुपर्नेमा जोड दिएको उनको भनाइ छ। उनले निर्वाचन सफल पार्न आफ्नो दलले र आफ्नो दलको तर्फबाट सरकारलाई पूर्ण सहयोग गर्ने र प्रतिबद्धता समेत व्यक्त गरेको मन्त्री खरेलले जानकारी दिएका छन्। ओलीको शर्त भयरहित वातावरण। भेटका क्रममा ओलीले एमाले जनमतको कदर गर्ने लोकतान्त्रिक पार्टी भएकाले चुनावबाट भाग्ने कुरा छैन, म भाग्दा पनि भाग्दिन, एमाले भाग्दिन, तर त्यसका लागि सुरक्षाको ग्यारेन्टी हुनुपर्ने ओलीको भनाइरहेको खरेलले बताएका छन्। अध्यक्ष ओलीले निर्यातक साथ भोट हाल्ने र दलहरूले भाग लिने वातावरण सरकारले बनाउनु पर्ने शर्त राख्नुपर्ने बताएका छन्। मन्त्री खरेलले भने उहाँले अझै पनि सुरक्षाको प्रत्याभूति भइसकेको छैन भन्दै हुनुहुन्छ। मन्त्रीले भनेका छन्, मन्त्री खरेलले सरकार सुरक्षाको वातावरण बनाउन र निर्धारित मितिमै निष्पक्ष चुनाव गराउन प्रतिबद्ध रहेको दोहोर्याएका छन्। उनले शीर्ष नेताहरूसँगको भेटले आफूहरू थप उत्साहित बनाएको बताउँदै फागुन 21मै चुनाव हुने कुरामा ढुक्क रहन आग्रह समेत गरेका छन्। सरकारले निर्वाचन आयोग र सुरक्षा निकायसँग समन्वय गरेर तयारी तीव्र पारेको उनको भनाइ छ। खरेल चुनावकै वातावरण बनाउन पहल कदमी रूपमा तीन दलका नेताहरूसँग भेट शुक्रबार घर घरमै गएर गरेका हुन्।
अन्तरिम मन्त्री परिषद पाँचौं पटक विस्तार, कार्कीले बिर्सिन आफ्नै वचन। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषदले पाँचौं पटक विस्तार गरेको छ मन्त्री परिषद। प्रधानमन्त्री कार्कीले सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार पूर्व रथी बालानन्द शर्मालाई परराष्ट्र मन्त्री नियुक्त गरेका हुन्। यो सहित मन्त्री परिषद पाँचौं पटक विस्तार भएको हो। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको राजीनामामा राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालै स्वीकृत गरेका थिए। त्यसको 3 दिनपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्कीलाई जेनजीको सिफारिसमा आफूमा निहित बाधा अड्कान फुकाउने अधिकार प्रयोग गरी प्रधानमन्त्रीले नियुक्त गरेका थिए। कार्कीले यसअघि भदौ 30 असोजमा 6 कार्तिकमा र 9 मङ्सिरमा 26 गते मन्त्री परिषद विस्तार गरेकी हुन्। कार्कीले भदौ 30 गते पहिलो पटक मन्त्री परिषद विस्तार गरी रामेश्वर खनाललाई अर्थमन्त्री, कुलमान घिसिङलाई ऊर्जा मन्त्री र जलस्रोत सिंचाई मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री र ओम प्रकाश अर्याललाई गृहमन्त्री र न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सुम्पिँदै 4 सदस्यीय बनाएकी थिइन्। कार्कीले दोस्रो पटक असोज 6 गते 4 मन्त्री थप्दै मन्त्री परिषद 8 सदस्य बनाएकी हुन्। त्यस दिन कार्कीले अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, कानुन न्याय तथा संसदीय मामिला र भू व्यवस्थापन सहरी तथा गरिबी निवारण मन्त्रालय र महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, मदन प्रसाद परियारलाई कृषि तथा पशुपक्षी विकास मन्त्रालय र जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मा दिएकी हुन्। त्यसै दिन भदौ 30 गते मन्त्री अर्याललाई दिएको कानुनी न्याय र संसदीय मामिला मन्त्रालयको जिम्मेवारी खोसेर कार्कीले सिन्हालाई दिएकी थिइन्। कार्तिक 9 गते प्रधानमन्त्री कार्कीले तेस्रो पटक विस्तार गरी 2 मन्त्री थपेर मन्त्री परिषद 10 राष्ट्रिय सदस्य बनाएकी हुन्। त्यो दिन कार्कीले बुधा गौतमलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र बल्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मा दिएकी हुन्। प्रधानमन्त्री कार्कीले मङ्सिर 26 गते चौथो पटक 4 मन्त्री थपेर मन्त्री परिषद 14 सदस्य बनाएकी हुन्। त्यो दिन कार्कीले कुमार इङवाङलाई भूमि व्यवस्थापन सहरी तथा गरिबी निवारण मन्त्रालय, राजेन्द्र भण्डारीलाई श्रम रोजगारी तथा सामाजिक सुरक्षा मन्त्रालय र माधव प्रसाद चौलागाईलाई वन तथा वातावरण मन्त्रालय र शारदा श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मा दिएकी हुन्। असोज 6 गते सिन्हालाई दिएको भूमि व्यवस्था सहरी तथा गरिबी निवारण मन्त्रालय उनीबाट खोसेर इङ्गिङ नामलाई दिएकी हुन्। शुक्रबार एकजना मन्त्री थपेर उनले मन्त्री परिषद 15 सदस्य पुर्याएकी छिन्। मन्त्री परिषदको संख्या प्रधानमन्त्री कार्की आफैले बोलेको भन्दा बढी हो। उनले आफू नेतृत्वको अन्तरिम सरकार बढीमा 11 सदस्य बनाउने सार्वजनिक रूपमै घोषणा गरेकी थिइन्। प्रधानमन्त्री भएपछि बीबीसी नेपाली सेवालाई अन्तर्वार्ता दिँदै कार्कीले मन्त्री परिषद 11 सदस्य हुने र गैर राजनीतिक व्यक्ति मात्र समेटेर लैजाने बताएकी थिइन्। तर उनले पार्टी पटक पटक विस्तार गर्दा अर्थात् उनले फेरि पनि मन्त्री परिषद थप्दै यति बेला 15 पुर्याएकी छिन्। आखिर उनले गर्न खोजेको के त? जुन जोगी आए पनि कानै चिरेको जस्तो देख्न थालिएको छ। हुन त भन्ने गरिन्छ सत्ता र शक्तिमा पुगेपछि अटोमेटिकली आउँछ रे त्यो शक्ति, त्यही हुन थालेको त होइन भन्दै यति बेला उनी माथि टीका टिप्पणी हुन थालेको छ। किनभने उनले मन्त्री परिषद विस्तार गर्दिन, 11 भन्दा माथि लाँदिन भन्दा भन्दै अझै पनि उनले मन्त्री थप्ने काम गरिरहेकी छिन्। अस्ति भर्खरै 4 मन्त्री थपिन्, अहिले फेरि 1 मन्त्री थपिन्। उनले पाँचौं पटक मन्त्री परिषद थपेकी छिन्। जति मन्त्री थपे पनि काम अनुसारको त्यो मन्त्री अनुसारको काम नभएको भन्दै यति बेला जनस्तरबाटै उनको आलोचना हुन थालेको छ। तर उनको आलोचना कतिसम्म 100% हुन्छ भन्ने थाहा छैन, तर उनले आलोचना खेप्नु परेको छ। उनी प्रधानमन्त्री भएदेखि अहिलेसम्म उनीमाथि धेरै आलोचना आइरहेका छन्, तर पनि त्यो आलोचना आफूले सहन सक्ने हिम्मत र क्षमता भएकै भन्दै उनले यस्तो बताएकी छिन्। बालेन, रवि र कुलमान बीच आज एकताका लागि हस्ताक्षर हुने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङबीच शुक्रबार एकताको लागि हस्ताक्षर हुने बताएका थिए। स्रोतका अनुसार परिस्थितिमा कुनै फेरबदल नभएमा आज साँझसम्म लामिछाने र घिसिङबीच पार्टी एकताको लागि हस्ताक्षर हुनेछ। हस्ताक्षर अघि तीनवटै पक्षबाट आआफ्नो गृह कार्य गरेर सामूहिक भेट्ने गरी तयारी भइरहेको बताइएको छ। सबै पक्ष एक ठाउँमा आएपछि छलफल गरेर आजै सहमतिमा हस्ताक्षर हुन्छ। केही फरक नभए भोलि पनि एकता हुन सक्ने घोषणा गरिएको छ। आगामी फागुन 21 गते हुने भएको प्रतिनिधि सभाको निर्वाचनको लागि वैकल्पिक शक्तिहरू र जेन्जीहरू एकै ठाउँ बसेर पुराना शक्तिहरूलाई चुनौती दिने तयारी गरिरहेका छन्। पार्टी एकताका लागि रासपाबाट अघि सारियो भागबण्डाको यस्तो प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी एकताका लागि 60-40को भागबण्डा प्रस्ताव गरेको छ। बिहिबार राति अबेरसम्म ललितपुरको ज्वालाखेलमा बसेको बैठकमा रासपाले एकताका लागि त्रिपक्षीय भागबण्डा प्रस्ताव गरेको छ। स्रोतका अनुसार रासपाले केन्द्रीय समिति र आगामी निर्वाचनमा 40% राख्ने कुलमान र बालेन शाहलाई 25-25% दिने, बाँकी 10% जेन्जीहरूलाई दिने प्रस्ताव गरेको पाइएको छ। भावी प्रधानमन्त्रीका रूपमा बालेनलाई अगाडि सार्न रासपा सभापति रवि लामिछाने सकारात्मक देखिएका छन्। पदाधिकारीहरूको विषयमा टुङ्गो लाग्न बाँकी रहेको स्रोतले जानकारी दिएको छ। रासपाको तर्फबाट 40 र 25-25 गरी र 10 गरी प्रतिशत गरी भागबण्डा गर्न सकिने प्रस्ताव आएको छ। भावी प्रधानमन्त्री बनाउने विषयमा रविजी सकारात्मक हुनुहुन्छ, पदाधिकारी पनि पछि टुङ्गो लगाउने भनिएको छ। तर बालेनजीले मानिरहनु भएको छैन। कुलमानजीको विषयमा हिजो राति 10 बजे नै टुङ्गो लागिसकेको स्रोतले जानकारी दिएको छ। एकता सहमति फाइनल टच दिनका लागि पनि अहिले रासपा राजनीतिक संवाद समितिका संयोजक शिशिर खनाल र बालेनको तर्फबाट कुमार बेनले गृह कार्य गरिरहेका छन्। तर उनीहरू बसेको ठाउँ दुवै पक्षले गोप्य राखे।